परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब भिन्न भिन्न मनुको पालामा भगवानले लिएको भिन्न भिन्न अंश अवतार बारेमा ज्ञान दिने क्रममा सातौं मनुको नाम हो वैवस्वत नाम गरेको मनु, सप्तम मनु। त्यही भएर हामीले संकल्प गर्दा, पुष्पाणी लिएर संकल्प गर्दा हाम्रो पण्डितजीहरूले भन्नुहुन्छ वैवस्वत मनु अन्तर्गत वैवस्वत मनुको पाला भनेर भन्ने चलन छ अहिले। यिनै वैवस्वत मनुको पालामा सबभन्दा पहिला भगवानले वामन अवतार लिनुभएको छ। भन्ने सवालको लागि भगवान परमात्माले वामन अवतार कसरी लिनुभयो अनि भगवान वामनको रूपमा प्राकट्य कसरी हुनुभयो भन्ने विषयको लागि भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामीले गङ्गा ध्रुव सानिध्य भगवान परमात्मा प्रभुको पवित्र कृत्य दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्न लाग्नुभयो। यसै गरिकन अब भगवान वामन कसरी बन्नुभयो भन्ने विषयको लागि संसारमा यो राजनीतिक द्वन्द्व भनेको यस्तो हुन्छ। हेर्नुहोस्, राजनीति गर्ने कोही हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्। आफूभन्दा शत्रु बलियो भएर माथि गयो भने त्यसलाई कसरी खुट्टा तान्ने, कसरी सिद्ध्याउने, कसरी झार्ने, कसरी लान्छना लाउने, कसरी दोषारोपित गर्ने अनि सिद्ध्याउने, त्यस्तो चलन छ। यसै गरी दानवहरू बलशाली भएर यज्ञ गरिकन बलिनाम गरेको राजाले विश्वजित यज्ञ गर्दा अगाडि बढ्दा इन्द्रले डराएर आफ्नो आमा कहाँ गए। त्यही भएर दुःख पाइयो भने कि आमा कि बाबा कि भगवान भन्ने चलन छ। अनि आमाको पासमा गएर बिन्ती गर्दा आमा भन्नुहुन्छ मबाट के लाग्दैन, तिम्रो पिताजीको सामिप्यमा म जान्छु भनिकन पिताजीको समीपमा जानु। अनि देवताकी माता अदितिले पिताजीसँग गएर भन्नुभयो, लौ त पतिदेव, हाम्रा छोराहरूलाई स्वर्गबाट गएर निष्कासन गर्ने रे, पदच्युत गर्ने रे, पदबाट निष्कासन गर्ने रे, जाने बाटो छैन, अब के गर्ने, कसो गर्ने, कहाँ जाने होला भनिकन बडो गम्भीर भावबाट निवेदन गर्दा पतिदेव भन्छन्, अरू केही होइन, एउटा कर्म गर, भगवान प्रसन्न बनाउनुको लागि एउटा कर्म गर, त्यो कर्म भनेको अरू केही होइन, त्यो चाहिँ पयोव्रत व्रतविधि गर भन्नुभयो। पयोव्रत भनेको पयो भनेको दुध, दुधै खाने, दुधले मार्जन गर्ने, दुधले तर्पण गर्ने, दुधले गएर सेवा गर्ने, 3 पटक दुध खाने, एक पटक दुधले नुहाउने, 3 पटक दुधले नुहाउने, एक पटक दुध खाने। फाल्गुन शुक्ल पक्षको प्रतिपदाबाट लिएर फाल्गुन शुक्ल पक्षको द्वादशीसम्म, जसलाई भनिन्छ पयोव्रत। फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रत अर्चये दरविन्दाक्षं भक्त्या परमन्यकृते। भगवान परमात्मा प्रभुको नियमित पूजा गर्ने, भगवानको भक्ति गर्ने, भगवान परमात्माको उपासना गर्ने, दैनन्दिन चिसो गोडाले देवालयमा नजाने, आद्य ओछ्यानमा नजाने, तातो गोडाले देवालयमा नजाने, मनबाणीले अरूलाई सताउने काम नगर्ने, नित्य मौन व्रत बस्ने, भगवानको मनमा नै कल्पना गर्ने, ओम नमो भगवते वासुदेवाय। यो व्रतको साधना दिव्य छ। पहिले पहिले यो बच्चा नहुने, बच्चा बच्ची नहुने, सन्तान नहुने व्यक्तिले पनि यो व्रत भन्ने चलन थियो, जसलाई भनिन्छ पयोव्रत। यसलाई चाहिँ सर्वज्ञ व्रत या सर्वव्रत पनि भनिन्छ। व्रतमा हेर्नु साधना हुनुपर्छ, व्रतमा निष्काम भाव हुनुपर्छ, व्रतमा निष्ठा हुनुपर्छ। व्रतमा निष्ठा भयो भने त्यो कामना सिद्धि हुन्छ, निष्ठा भएन भने हुँदैन। कुनै पनि कर्म गर्दाखेरि निष्ठा हुनुपर्छ। तपाईँले खाना बनाउने बेला पनि निष्ठा भएन भने त्यो खाना बिग्रिन्छ। भावले तपाईँले खाना बनाउनु भने त्यो भोजन हो, त्यो प्रसाद बन्छ। त्यसैले भाव सबभन्दा उत्तम चाहिन्छ, निष्ठा चाहिन्छ। महाराज परीक्षितलाई शुकदेव सिंह भन्नुहुन्छ, त्यही निष्ठाले देवमाता अदितिले कश्यपजीको आज्ञा बमोजिम 12 दिने विधि प्रतिपदाबाट लिएर द्वादशीसम्म फाल्गुन शुक्ल पक्षको जम्मा 12 दिने विधि त्यो कर्म अगाडि बढाएर भगवान परमात्मालाई प्रसन्न बनाउन खोज्नुभयो। ओम नमो नारायणाय, ओम नमो विष्णवे नमो, ओम विष्णवे नमो, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र उच्चारण गरिकन देवमाता अदितिले भगवान परब्रह्म परमात्मालाई प्रसन्न बनाउनुको लागि भक्तिको माध्यमबाट प्रभुको ध्यान गर्नुभयो। हरि राम ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भगवान वासुदेवाय, वासुदेवाय भगवान वासुदेवाय, वासुदेवाय भगवान वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई ज्ञान बताए,
नारदले ध्रुवलाई ज्ञान बताए,
नारदले ध्रुवलाई ज्ञान बताए,
नारदले ध्रुवलाई ज्ञान बताए,
यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए।
ओम नमो भगवते
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
कश्यपजीले अदितिलाई ज्ञान बताए,
कश्यपजीले अदितिलाई यही ज्ञान बताए,
कश्यपजीले अदितिलाई ज्ञान बताए,
कश्यपजीले अदितिलाई यही ज्ञान बताए,
यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए।
ओम नमो
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। यही मन्त्र उच्चारण गरेर देवमाता अदितिले भगवान परब्रह्म परमात्मा ईश्वरी माधुरी नदी परब्रह्म प्रभुलाई प्रसन्न बनाएर भक्ति माध्यमबाट अगाडि बढ्नुभएको थियो। भगवान 12 दिनपछि प्रसन्न बन्नु प्राकट्य भएर अरू कुरा केही होइन, तिम्रो चिरकालीन अभिलाषा मैले बुझेको छु। भक्तको सेवा गर्नका लागि म तिम्रै पुत्र रत्नको रूपमा प्राकट्य हुन्छु भन्ने उद्देश्य भगवान परमात्माले लिएर भक्तलाई सोही अनुरूप आशीर्वचन प्रदान गरिकन अहिले देवमाता अदितिले आफ्नो पतिदेवसँग ऋतुदान लिँदा भगवान परमात्मा गर्भभित्र प्रविष्ट भएर जम्मा 6 महिनाको अन्तरालमा 6 महिनाको समयावधि परिपूर्ण गरेर भगवान परमात्मा फाल्गुनपछि सातौँ महिना लाग्ने बित्तिकै भाद्र महिनाको शुक्ल पक्षको द्वादशीको दिन भगवान वामन द्वादशी भनिन्छ। किरीट कुण्डल कङ्कण आदि आभूषणबाट विभूषित श्रीवत्स चिन्ह धारण गर्ने पीताम्बरधारी 52 अङ्गुलको भगवान परमात्मा अलि कमण्डलु भेलेर वामन अवतारको रूपमा भगवान प्राकट्य हुनुभयो। हुने वामन अवतार भगवानको जय जयकार हुन लाग्यो।
जय गुरु वामन अवतार भगवान को
जय। साह्रै दुब्लो हो नि। जय बोलो वामन अवतार भगवानको। भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, वामन भगवानको आगमन अवतरण भइसकेपछि केही समयपछि चूडा उपनयन समावर्तन व्रतबन्ध आदि कर्म सबै सम्पन्न गरेपछि बलि राजाको यज्ञशाला भगवान जाने योजना गर्यो। राजा बलि यज्ञ समापन गरिकन स्वर्गमा गएर स्वर्गको अधिपति बन्ने, स्वर्गाधिपति बन्ने, इन्द्रलाई प्रतिच्छुत गरेर अपदस्थ गरेर स्वर्गमा राजा बन्ने उद्देश्य मनमा लिएर अगाडि बढ्दै गरेको बेलामा समस्त स्वर्गवासी देवजनको मनोकामना परिपूर्ण गर्नका निमित्त भगवान बामन बलिको परीक्षा गर्न र बलिको यज्ञमा शरीक बन्नका लागि भगवान परमात्माको आगमन हुन लागेको छ। त्यही बेलामा राजा बलि बडो छाँटकाको साथमा धेरै समयदेखि प्रतीक्षा गरेर आफ्नो विन्ध्यावली रानीको साथमा बडो प्रेमपूर्वक राजा बलि यज्ञ समापनको हेतु अत्यन्त प्रसन्न मुद्रामा अगाडि बढ्दै बढ्दै आउन लागे। ल आए राजा बलि भनेर
रानी विद्यावली, आओ
हजुर
प्रतीक्षा गर्दा गर्दा
रानी।
आउँदैछु प्रभु।
राजा रानीको जोडी पनि साह्रै सुहाएको, नातिनी भन्दा 4 वर्ष कान्छी।
हेर त रानी,
ल हेर्नुहोस्,
हेर त रानी, कस्तो आनन्द छ, कस्तो उमङ्ग छ।
ओहो,
आज मेरो यज्ञ समापनको दिनमा मेरा प्रजाहरू कति संयमित भएर बसेका छन्।
ल हेर्नुहोस् त।
हावा पानी हुरीको प्रवाह नगरी
हो रानी, यस्तो वातावरणको प्रतिकूलताको बावजुद पनि हाम्रा प्रजाहरू कति प्रसन्न भएर बसेका छन्। हेर त रानी, आहा, यस्तो भक्ति, यस्तो शक्ति सबैलाई मिलोस्। हो, आज मेरो यज्ञ समापनको दिन, भोलिदेखि म स्वर्गलोकको राजा अनि तिमी स्वर्गलोककी रानी। त्यो स्वर्गको गति सम्झिँदा अत्यन्तै आनन्दको अनुभूति भइराखेको छ रानी।
ल यसरी रानीसँग ठट्टाको वार्तालाप गर्दै राजा बलि विराजमान भइरहेको बेलामा राजा बलिको सान्निध्यमा अरू कुरा भएन, महाराज बलिको यज्ञको निरीक्षण गर्न र बलिलाई आफ्नो नियन्त्रणमा राख्नका लागि सानो कमण्डल भेर सानो 52 अङ्गुलको छाता ओढेर भगवान परब्रह्म नारायण अहिले बामणको रूपमा राजा बलिको यज्ञशालामा सरिक हुन भगवानको सवारी भयो। बामन अवतार भगवानको जय जयकार भयो।
जय बोलो वामन अवतार भगवानको।
जय रानी विद्यावली।
भगवान बामणको आगमन परिबाट राजा बलिले देखे झसङ झसङ।
को अरे यो कसको आगमन हुँदैछ? हेर त, ओहो, यति सुन्दर,
अचम्मको बालक ब्राह्मण छत्र ओढेर आछ यो।
अरे यति सुन्दर ब्राह्मण कुमारको आगमन, त्यो पनि आज मेरो यज्ञ समापनको दिनमा। हेर त रानी।
हेर्नुहोस् त प्रभु, टुप्पी पनि लगाएको।
आहा, आवाज त भइराखेको थियो मलाई, कसैको आगमन हो।
लौ त ब्राह्मणजी, यहाँ गच्छे यतिष्ठ, यहाँ आउनुहोस्, बस्नुहोस्।
स्वागत छ ब्राह्मण कुमारज्यू,
भगवान बामनलाई राजा बलिले प्रणाम गरे।
हजुरलाई प्रणाम गरे, हजुरलाई स्वागत गरे ब्राह्मण कुमारज्यू। हजुरको आगमनले मेरो यज्ञ सफल भएको छ, मेरा पितृहरू तृप्त भएका छन्।
स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षां तपसाक्षं मन्यत्वारे वपुर्धरम्। मेरो भगवान, हजुरको आगमनले मेरो कुल पवित्र भयो, मेरो यज्ञ सफल भयो, मेरो जीवन सफल भयो। त्यति मात्र होइन, अनि गएर मेरो पितृहरू तृप्त भए, कुल परम्परा अत्यन्त ज्योतिमय भयो। हजुरको आगमन कहाँबाट भयो? यस्तो राम्रो बालक ब्राह्मण सुन्दर, हजुरको आगमनले म अत्यन्त गएर विमोहित भएको छु, हजुरलाई स्वागत छ।
हो ब्राह्मण कुमारज्यू, हजुरलाई मेरो यज्ञमा स्वागत छ।
राजा बलि रोम रोम पुलकित भएर प्रसन्न मुद्रामा आह्लादित भएर भन्न लाग्यो, प्रभु हजुर बोल्नु भएको छैन, मलाई त के दिउँ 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 भन्ने भावना पैदा। गाम काञ्चनम यदि यद पटोवान ससितते प्रतिक्षणे त्वामर्थिनं विप्रसुतानुतर्गये। गाम काञ्चनं गुणवद धाम मृष्ठं तथा नमित्वा विप्रकन्या। गाई चाहियो कि हिरा चाहियो कि सुना चाहियो कि चाँदी चाहियो कि आदि राज्य चाहियो कि जग्गा जमिन चाहियो कि यो नगरको राम्रो घर चाहियो कि मेरो महाराजहरू कुरा केही भएन, हजुरले जे मागे त्यही दिने हो, माग गर्नु होला।
ब्राह्मण कुमारज्यू, आज यो शुभ साइतमा हजुरको आगमन भएको छ, मेरो राज्यमा पदार्पण भएको छ। आज मेरो यज्ञ समापनको दिन, यो लोकको मलाई कुनै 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 लोभ छैन। हजुरले इच्छा गरी बक्सियोस्, सुना चाँदी हिरा जवाहरात मेरो राज्यको आदि राज्य दिन तयार छु म हजुरलाई। या फेरि कुनै सुन्दर ब्राह्मणी कन्यासँग विवाह गर्न इच्छुक हुनुहुन्छ कि हजुर? हजुरका सम्पूर्ण इच्छाहरू पूर्ण गर्नेछु।
के लाग्छ हजुरलाई? ल माग गरिबस्नुहोस्।
दान दिन लालायत छु म हजुरलाई, इच्छा होस्।
भन्दा भगवान भन्नुहुन्छ महाराज बलिजी दिने भए अन्य अन्यलाई दिनुहोस्। अनेक किसिमको ब्राह्मणहरू आएर सयौँ सयौँ बसिया छन् यहाँ, केही आशामुखी होलान्, केही इच्छा गरे होलान्, यिनलाई तृप्त बनाउनुहोस्। यिनी कुन आशाले आछन्, के इच्छाले आछन्। अनेक किसिमको टोलीहरू आएर कोही बसेका छन्, कोही हुर्किया छन्, कोही खाछन्।
होइन होइन ब्राह्मण कुमारज्यू, हजुरले कसैको पनि चिन्ता नलिबक्सोस्। उहाँहरूलाई म उहाँको चिन्ता बुझ्ने गरी दान गरेर पठाउनेछु, तर अहिलेको लागि म हजुरलाई दान दिन लालायत।
ल त्यति मात्र होइन, कोही कक्षामा बसिया छन्, कोही खेलेका छन्, कोही केही गरेका छन्। यस्तो दिव्य मेरो महाराजहरू कुरा होइन, हजुर माग गर्नुहोस्, जे माग गरे पनि दिने हो।
ब्राह्मण कुमारज्यू, हजुरले इच्छा गरी बक्स्योस्, म हजुरलाई दान दिन लालायत।
भन्दा भगवान हुनुहुन्छ महाराज बलि दिने भए दिनुहोस् अरूलाई। कोही पछाडि बसिया छन्, कोही बोल्ने इच्छा गरेका छन्, कोही प्रस्तुत हुने इच्छा गरेका छन्, कोही के छ कहाँ छ यो वैभवमा मलाई मात्रै दान गर्ने किन इच्छा गरेका थिए, यिनलाई तृप्त बनाइदिनुहोस्
ब्राह्मण कुमारज्यू,
भनेपछि भगवान परमात्मासँग बलि भन्नुहुन्छ, यिनलाई त दिएकै छ भगवान, यी आशामुखी हुनु भन्ने पनि थाहा छ, सङ्कल्प केही गर्नुहुन्न, आउँछन्, कसैले बोलाउनु पर्दैन महाराज। त्यही भएर प्रभु अरू कुरा होइन, यदि लिइबक्सिन्छ भने हजुरलाई दिने हो, मलाई केही केही नदी छोड्दै छोड्दैन दिने मन लाग्यो।
हो ब्राह्मण कुमारज्यू, हजुरलाई आजको दिनमा दान नगरिकन म छोड्नेवाला छैन।
भनिकन महाराज बलिले दानमा अभिमान गर्न लागे।
इच्छा गरी
त्यही भएर दानमा घमण्ड गर्न पनि हुन्न, दानमा अभिमान गर्नुहुन्न। म जस्तो दानी, म जस्तो ज्ञानी, म जस्तो राम्रो गर्ने, मैले नगरे भए भन्छन् नि कोही, मैले नगरे भए ल। महाराज परीक्षितलाई शुकदेव भन्नुहुन्छ, यही बेलामा गएर भगवान परमात्मा भन्नुहुन्छ, महाराज बलि दिने भए अन्यलाई दिनुहोस्, तर तपाईँको कुल कस्तो भने नि, न हेतस्मिन् कुले कश्चन निशक्त हो कृपण पुमान् प्रत्याख्याता प्रतिसूर्य यो वादा तदिजातया। तपाईँको कुल कस्तो भने महाराज, केही नदी नछोड्ने कुल मेरो महाराज। त्यति मात्र होइन, हिरण्यकश्यप हिरण्याक्ष नाम गरेको दारुले संसारमा गएर वैभव सिर्जना गर्ने काम गरे। यहाँ भगवान विष्णु परमात्मालाई पनि चुनौती दिने काम गरे। त्यति मात्र होइन, हजुर प्रहलादको नाति हुनुहुन्छ। भगवान परमात्मा भगवत भक्त प्रहलादका नाति तपाईँको त्यति मात्र होइन, श्रवणम कीर्तनम विष्णु श्रवण पाद सेवन वर्चनम वन्दनम दासम सख्य मातृ निवेदनम भनिकन नवधा भक्ति पढेर संसारमा भक्तिको अभ्युदय गर्ने महाराज प्रहलादको तपाईँ नाति हुनुहुन्छ। अब तपाईँले दान नगरे कसले गर्ने हो? राजा पनि प्रसन्न आफ्नो कुलको बारेमा सुनेपछि, आफ्नो वंश परम्परा पूर्वजको बारेमा सुनेर राजा बलि अत्यन्तै गरी प्रफुल्लित हुनुभयो।
सत्य। आहा।
त्यही।